यसो कार्यालयहरू त हाम्रा पुनर्स्थापित भइसकेका छन् र कतिपय कार्यालयहरूमा प्रदेश सरकारको तहबाट पनि साथ सहयोग गर्नुपर्ने, आर्थिक रूपमा सहयोग गर्नुपर्ने त्यो आवश्यकता हामीले महसुस गरेर कतिपय अब जनताको सेवामा दिनानुदिनका कामहरूलाई अगाडि बढाउनको निम्ति कतिपय कार्यालयहरूलाई प्रदेश सरकारको तर्फबाट हामी आर्थिक रूपमा सहयोग पनि गरेका छौँ र त्यही सहयोगको कारणले अहिले कामहरू अगाडि भौतिक रूपमा कामहरू पनि अगाडि बढिरहेको अवस्था छ। र आज यसै सिलसिलामा हामी कपिलवस्तु जिल्लाको यो तौलियामा हामी उपस्थित भएका छौँ र बिहान मात्रै हामी खास गरेर बाणगङ्गामा प्रतिशोधको भावना लिएर त्यहाँ राजनीतिक नेताहरूका घरहरू तोडफोड गर्ने, आगजनी गर्ने कार्यहरू भएको छ भने यो तौलियाको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा भएको ठुलो भौतिक क्षति भएको छ र त्यस्तै गरेर अदालतमा पनि त्यहाँ मिसिलहरू जलाउने काम भएको छ। त्यो अत्यन्तै घोर घोर निन्दनीय काम हो भन्ने मैले आफूले महसुस गरेको छु र अदालतको जनताको सेवाको निम्ति कार्यालय अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट पनि हामी त्यहाँ केही पैसा रुपियाँ हामी पठाउने काम गरेका छौँ र त्यहाँ भौतिक कार्य अगाडि बढिरहेको अवस्था छ।
यहीँ लिएर हिँडेको थिएन त।
त्यो उहाँ पनि साडी गुजुल्टो पारेछ साडी सल्काएर।
त्यो चाहिँ चालु मेसिन कहाँ छ भन्ने सबै थाहा।
25 गते चाहिँ वडाहरू सबै सिद्धिन्थे, पालिकाहरू सबै सिद्धिन्थे, फेरि रातभरि उताको प्लान थियो।
प्रदेशबाट पनि गएको छ।
पानी हालेपछि फेरि अलिअलि
ए हामी अब यहाँ अदालतबाट हामी कारागारमा खोल्नुहोस्, हामी आउँछौँ। ल हामी यहाँ
20 गते उता गएपछि गयो अब फेरि छिटो छिटो बोलाउनु।
फेरि कानुनी प्रक्रिया सुरु हुन्छ।
सम्पर्क छन् अलिअलि।
खूब ज्यादा।